Good evening dear students. ल, हिजो तपाईहरूले सिक्नुभयो कि कसरी ट्रायल ब्यालेन्सबाट इन्कम र एक्सपेन्डिचरलाई ट्रेडिङ पिएल एकाउन्टमा लग्ने, एसेट्स र लाइबिलिटीलाई ब्यालेन्स सिटमा लग्ने। त्यो फर्मेट पनि मैले बताएँ, फाइनल एकाउन्ट के हो, फाइनल एकाउन्टमा के के पर्छ, trading account, PL account, balance सिटमा पनि लगभग के के बुन्दाहरू पर्छ, त्यो त सबै तपाईँलाई हिजो मैले सिकाइसकेँ पार्ट वानमा। आज तपाईहरूलाई त्यसैको बेसमा एउटा क्वेसन गरेर म बताउन गइरहेछु। तपाईँ सबैजनासँग अस्मिता पब्लिकेसनको किताब छ है, त्यसको ए नम्बरमा फाइनल एकाउन्ट्स विदाउट एडजस्टमेन्टमा ट्रेडिङ एकाउन्ट बनाउन भनेछ, सिङ्गल गर्न सक्नुहुन्छ, गर्नु पनि भएको छ। फेरि profit and loss account single बनाउनु छ अलग छुट्टै, फेरि ब्यालेन्स सिट छ, यो त छुट्टै छुट्टै छ, सजिलो पनि छ। क्लास 10मा पनि पढ्नु भएको छ छुट्टै छुट्टै। हुन त अब क्लास 10मा पनि तपाईँको एउटै ट्रायल ब्यालेन्सबाट तिनटै बनाउनु पर्छ अबदेखि, त्यसैले यो भिडियो क्लास 10को लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। र 4मा तपाईँको ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट बनाउनु छ, र 5को 3मा भी 5को 3मा तपाईँको ट्रायल ब्यालेन्स दिएको छ, ट्रेडिङ एकाउन्ट पनि बनाउनु छ, प्रोफिट एन्ड लस एकाउन्ट पनि बनाउनु छ र ब्यालेन्स सिट पनि बनाउनु छ। त आज म यो गर्न गइराखेको छु। त्यसपछि तपाईँको एडजस्टमेन्ट सहितको फाइनल एकाउन्ट पनि तपाईँलाई म सिकाउँछु। त पहिला तपाईँहरूले विदाउट एडजस्टमेन्टको एउटा सिक्नु पर्यो, त्यसमा एडजस्टमेन्टको कुरा हामी पछि गरौँला है त। यो क्वेसनलाई एकचोटि हेरौँ त। म एकचोटि क्वेसन पढेँ। From the following trial balance prepare trading and profit and loss account and balance sheet as on 31st March 2020. तपाईको ट्रायल ब्यालेन्स दिएको छ र ट्रायल ब्यालेन्सको डेबिट साइडमा के के छ? पर्चेज छ 16,000, stock on 1/4/2019, January February March, January February March April, अर्थात् 1 अप्रिल 2019। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ छ 32,000, प्लान्ट एन्ड मेसिनरी छ 20,000, furniture 4,000, bills receivable 1,600, sales return 1,600, wages and salary 400, carriage 80, salaries and wages 800, rent 60 rupees, trade expenses 100, interest 120, bank balance 4,160 and sundry debtors 4,000. That is total debit side 92,920. Okay, at last, and in credit side there is written sundry creditors 2,400, sales 40,000, purchase returns 2,520, bills payable 8,000, long term loans 8,000 and capital 32,000. And there is only one adjustment given there. The value of stock 31st March 2020 was 8,800. मैले यो क्वेसन किन पढिदिएँ भने यो क्वेसन तपाईहरु यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, मसिनो मसिनो छ। एकचोटि यो क्वेसनलाई तपाई स्क्रिनसट गरेर लेख्नु होला, होइन भने बुक छ भने बुकलाई लिएर गर्नु होला। भने सारा क्वेसन मैले बोर्डमा लेखेँ भने ट्रेडिङ, पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाउने ठाउँै आउँदैन। त्यसैले यो क्वेसनलाई मैले पढिदिएको छु। या कर्नरमा तपाई क्वेसन देखिराख्नु भएको छ, या बुक छ भने त्यो बुक लिएर पनि बस्नु होला है। जसरी कि तपाईलाई हिजो मैले के बताएको थिएँ, तपाईको जाँचमा के दिएको हुन्छ? ट्रायल ब्यालेन्स दिएको हुन्छ र तपाईसँग त्यो दृष्टिकोण हुन सक्नुपर्छ कि कुन कुन अकाउन्ट, कुन कुन पोइन्ट ट्रेडिङ एकाउन्टमा जान्छ, कुन कुन पोइन्ट पिएल एकाउन्टमा जान्छ र कुन कुन पोइन्ट ब्यालेन्स सिटमा जान्छ। एकचोटि अघिको भिडियो हेर्नु होला रिभिजनको लागि। अब म सिधा सोलुसनतिर लागेँ। सबभन्दा पहिला हामी के बताएको थियौँ, नेम अफ the company, कम्पनीको नाम लेख्ने। माथि कम्पनीको नाम के छ? छैन, भनेको छैन, छैन भने नलेख्नुस्। के लेख्ने? ट्रेडिङ अकाउन्ट, ट्रेडिङ एकाउन्ट लेख्ने। एज अन डेट दिएछ, चाहे for the year ended, as on 31st March 2020। यो तपाईको ट्रेडिङ एकाउन्टको फर्मेट।
मैले यहाँ गरेँ। जसरी कि तपाईलाई थाहा छ फर्मेट यस्तो बन्छ। ठिक छ, यता के हुन्छ डेबिट, यता क्रेडिट। यहाँ हामी के लेख्छौँ? पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट। सबभन्दा पहिला के खोज्ने? Opening stock, to opening stock. कहाँ छ टु ओपनिङ स्टक? ठ्याक त्यही भाषा त भने छैन, ओपनिङ स्टक त भने छैन, तर डेट दिएछ हेर्नुहोस् त, 1 अप्रिल, यो मार्चमा क्लोजिङ हुन्छ, यसको मतलब अप्रिलको ओपनिङ स्टक हो। कति छ ओपनिङ स्टक भन्नुहोस्? ओपनिङ स्टक कसरी बुझ्नुभयो ओपनिङ स्टक? किनभने 31 मार्च छ क्लोजिङ डेट, यो 1 अप्रिल हो, त ओपनिङ स्टक भइहाल्यो। तपाईको कति छ? 8000। ओपनिङ स्टक पछि के भनेको थिएँ तपाईहरूलाई? पर्चेज। केही पोइन्ट तपाई पहिला नै खोज्नुस्। पर्चेज कहाँनिर छ? डेबिट साइडमा हुन्छ, माथि नै छ। अनि पर्चेज रिटर्न छ? छ, गुड। पर्चेज 16,000, यसबाट लेस के गर्ने? Purchase return. Purchase return कति छ? क्रेडिट साइडमा हेर्नु 2520। अनि विद्यार्थी भाइ बहिनीहरू अलिकति यसलाई घटाएर भन्नुहोस् त छिटो।
13,480।
13,480, 13,480, ठिक छ। त्यसपछि तपाईको डाइरेक्ट एक्सपेन्सेस, उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू, त्यही न हिजो भनेको थिएँ। अनि माथिबाट पढ्दै आउनुहोस् त, पर्चेज भइ नै हाल्यो, ओपनिङ स्टक भइहाल्यो, ल्यान्ड एन्ड बिल्डिङ ब्यालेन्स सिटमा जान्छ, प्लान्ट एन्ड मेसिनरी ब्यालेन्स सिटमा जान्छ, फर्निचर ब्यालेन्स सिटमा जान्छ, बिल्स रिसिभेबल पनि ब्यालेन्स सिटमा जान्छ, सेल्स रिटर्न तपाईको यतातिर आउँछ सेल्सबाट घटाउनको लागि। पहिला हामी डेबिटबाट लेखिलिरहेको छौँ। वेजेज एन्ड सेलेरी यतामा हुन्छ हो, वेजेज एन्ड सेलेरी। तपाईलाई एउटा कुरा बताइदिउँ, यदि सेलेरी एन्ड वेजेज छ भने कहाँ जान्छ?
हुँदैन, त्यो पिएलमा
प्रोफिट एन्ड लस एकाउन्टमा। वेजेज छ त ट्रेडिङ एकाउन्टमा, वेजेज एन्ड सेलेरी छ पिएल ट्रेडिङ एकाउन्टमा, तर सेलेरी छ त पिएल एकाउन्टमा।
फर्स्टमा स्यालेरी छ भने त्यो वेज पिएलमा।
अनि वेजेज छ भनेपछि तपाईको 400 रुपियाँ हो। क्यारेज यसैमा पर्छ, ढुवानी खर्च। क्यारेज कति छ बाबु?
80।
80 रुपियाँ। यति आइहाल्यो सेलेरी एन्ड वेजेस यता जान्छ है। रेन्ट यसमा आउँदैन, ट्रेड एक्सपेन्सेस पनि यसमा आउँदैन। हेर्नुहोस्, ट्रेडिङ एकाउन्ट र ट्रेड एक्सपेन्सेस कन्फ्युज भइहाल्छ हैन, ट्रेडिङमा हालिदिन्छ। होइन, ट्रेड भनेको व्यापार खर्च हो, त्यो खरिद बिक्रीको खर्च हो, त्यो सेलिङ बाइङको एक्सपेन्डिचर हो, त्यो पिएल एकाउन्टमा जान्छ। इन्ट्रेस्ट यसमा आउँछ, सरी,
इन्ट्रेस्ट त्यो
त्यस्तै इन्ट्रेस्ट पनि यसमा हुँदैन, ब्याङ्क एसेट्स हो यसमा हुँदैन, अरू छैन यता। यता तपाईँ क्रेडिटमा आउने आइटम हाम्रो सेल्स हो, सेल्स रिटर्न दिएछ यता छ, डेबिट साइडमा हेर्नु त, हो डेबिट साइडमा 1600 छ, अनि सेल्सबाट घटाइदिने, सेल्सबाट सेल्स रिटर्न घटाइदिने। फेरि म रिपिट गरेँ, सेल्स हुँदाखेरि रिटर्न खोज्ने, पर्चेजमा पनि रिटर्न खोज्ने र घटाइदिने। कति छ रिटर्न? 1600, घटाएर भन्नु त कति आउँछ?
38,400।
38,400, गुड। त्यसपछि क्लोजिङ स्टक, क्लोजिङ स्टक त एडजस्टमेन्टमा दिएछ, तल दिएको छ एडजस्टमेन्टमा। अलिकति म एडजस्टमेन्टको कुरा पनि पछि गर्छु। यो एडजस्टमेन्टमा क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक कति दिएछ?
8,000।
8800। क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको सिआर साइडमा इन्ट्री गर्ने। भोलि एडजस्टमेन्टको क्लास हुन्छ, त्यसमा अझ डिटेलमा बताउँछु। तत्काल क्लोजिङ स्टकलाई कहाँ इन्ट्री गर्ने? ट्रेडिङ एकाउन्टको सिआर साइडमा इन्ट्री गर्ने। कति रुपियाँ छ? 8800। अब क्लोज गर्न त सिकाएछु हिजो, क्लोज गर्नुहोस्, जोड्नुहोस् त कति आउँछ। क्रेडिट साइड कति आइरहेछ?
क्रेडिट साइड सर
ल, यो आयो 47,200 इन्कम साइड र एक्सपेन्डिचर साइड
21,960।
21,960। कुन ठुलो छ? इन्कम ठुलो छ, 47,200 ठुलो छ। यहाँ पनि 47,200 लेख्ने अनि घटाउनुहोस् त,
25,240।
आयो एन्सर?
Yes sir.
हो। अब यो इन्कम बढी भएको कारणले नाफा हुन्छ नि त, के नाफा लेख्ने?
Yes sir. Gross profit
gross profit CD कति?
25,240।
25,240। आन्सर पनि छ 25,240। ट्रेडिङ एकाउन्ट भयो। अब के बनाउने? Profit and loss account. फेरि अब माथि लेख्ने यहाँ प्रॉफिट एन्ड लस एकाउन्ट, कम्पनीको नाम छैन त नलेख्नु होला। फर्मेट त त्यस्तै बन्छ, कस्तो?
त्यो ट्रेडिङ एकाउन्ट जस्तो।
ट्रेडिङ एकाउन्टको जस्तो, किनभने दुई दाजुभाइ हो नि त। ल, फर्मेट पनि रेडी भयो। यहाँ डेबिट, यहाँ क्रेडिट, डेट त्यही लेख्ने एज अन 31 मार्च 2020।
20।
19बाट सुरु भयो, 20मा क्लोजिङ हुन्छ, किनकि यो अप्रिलबाट सुरु छ, त्यही भएर। यहाँ फेरि लेख्नु होला के? Particulars amount, particulars amount. अब मैले हिजो के बताएको थिएँ? ट्रेडिङ एकाउन्टबाट आएको ग्रोस प्रोफिट या ग्रोस लसलाई यहाँ पहिला इन्ट्री गर्ने।
त्यो ग्रोस प्रफिट।
यहाँ के आएछ? ग्रोस प्रोफिट, अनि प्रोफिट कता हुन्छ? क्रेडिट साइडमा, By gross profit BD.
Yes sir. Profit BD.
Good, किनभने यो सिडी मिलाउनको लागि हो, तर असली ब्यालेन्स त क्रेडिट साइडको ब्यालेन्स हो यो। अब त्यसपछि बाँकी सबै खर्चहरू यता लेख्न भनेको थिएँ नि हिजो। अब कुन कुन खर्च बाँकी रहिहालेछ? पर्चेज भइहाल्यो, स्टक भइहाल्यो, ल्यान्ड एन्ड बिल्डिङ हुँदैन, यता आउनुहोस् त, Wages and salary भइसक्यो।
Salary and wages.
के अरे सेलरी एन्ड वेजेस कति छ?
800।
सेलरी एन्ड
Rent.
Wages 800।
Yes sir.
त्यसपछि रेन्ट पनि छ
16।
Trade expense 60।
To trade expense.
1600,
होइन सर, 60 रुपियाँ।
ए 60 छ, 60 छ।
Yes sir.
त्यस्तै तपाईँको ट्रेड एक्सपेन्सेस
100।
100 रुपिस छ। अब छैन, छ छैन, छैन भने यसलाई अब जोड्नुहोस्। इन्कममा केही छ? एक्स्ट्रा इन्कम क्रेडिट साइडमा, इन्कम जहिले पनि कहाँ हेर्ने? क्रेडिट साइडमा हेर्ने।
छैन।
छैन, एक्स्ट्रा इन्कम छैन, छैन भने त्यहीँ रहिहाल्यो हाम्रो।
25,200।
यो कति आएको थियो ग्रोस प्रफिट? 25,240।
सर, यो वेजेस एन्ड सेलरी या सेलरी एन्ड वेजेस यो कसरी यसमा हुन्छ पहिला?
वेजेस भनेको लेबरलाई दिने खर्च हो र लेबर कहाँ हुन्छ? फ्याक्ट्रीमा हुन्छ, त त्यसैले त्यसलाई फ्याक्ट्रीसँग जोडेर राखिन्छ। सेलरी दिन्छ इम्प्लोइजलाई, स्टाफलाई, र स्टाफ कहाँ हुन्छ? अफिसमा। त्यसैले salary related to office expenses, wages related to factory expenses. त फ्याक्ट्रीसँग जोडेको खर्च प्रोडक्सनमा भयो, त्यसैले ट्रेडिङमा जान्छ, सेलरी अफिसमा जान्छ। इन्ट्रेस्ट यहाँ छुटिरहेछ, किताब हेर्नुहोस् त, इन्ट्रेस्ट
Yes sir. इन्ट्रेस्ट 120।
टु इन्ट्रेस्ट एक्सपेन्सेस 120 कति भयो त भन्नुहोस् त। अब
यो आरएस
8 1 900, 1080 रुपियाँ, 1080 तपाईँको खर्च भयो, 25,240 तपाईँको इन्कम भयो, त फेरि नाफा भयो नि त।
1080। भयो।
यो कुन नाफा हो? म हिजो सोधेको थिएँ, नेट प्रफिट हो यो, किनभने टोटल खर्चहरू आइसकेको छ, टोटल इन्कम पनि आइसक्यो।
यो नेट नाफा नेट प्रफिट भयो सर।
24,160।
24,160 आन्सर छ।
Yes sir.
Yes sir.
ल 24,160 हामी निकालिसक्यौँ, नेट प्रफिट पनि निकालिसक्यौँ। नेट प्रफिटको मतलब अब कम्पनीले तपाईँको 24,160 नाफा कमाइसक्यो, टोटल खर्च र आम्दानी आइसकेको छ यहाँ। अब के बनाउने?
Balance.
Balance sheet.
ल यहाँ हेर्नुहोस् त, माथि के लेखौँ अब?
Balance sheet.
Balance sheet. Balance सिटले के पत्ता लगाउँछ? कम्पनीको आर्थिक मजबुती, कति मजबुत छ कम्पनी, बलियो छ कि कमजोर छ,
कति लोनमा छ।
कति लोन छ, कति सम्पत्ति छ, यो ब्यालेन्स सिटमा थाहा लाग्छ। हिजो तपाईहरुले सिक्नुभयो। यहाँ हामी के लेख्छौँ? क्यापिटल ल्याबिलिटिज, यता एमाउन्ट, यता एसेट्स, ठिक छ। अब हामी अलिकति मिलाएर लेखौँ माथि। सबभन्दा पहिला क्यापिटल कहाँनिर छ? क्यापिटल छ क्रेडिट साइडमा हुन्छ क्यापिटल, ध्यान दिनु होला।
तल
हिजो तपाईहरुलाई बताएको थिएँ नि, ट्रायल ब्यालेन्समा डेबिटमा के के हुन्छ? एक्सपेन्सेस। एक्सपेन्सेस खोज्नु छ त कहाँ खोज्ने? डेबिटमा खोज्ने। एसेट्स खोज्नु छ त कहाँ खोज्ने? डेबिटमा खोज्ने। इन्कम कहाँ खोज्ने?
क्रेडिट
क्रेडिटमा। क्यापिटल कहाँ खोज्ने?
क्रेडिट
क्रेडिटमा। लाइबिलिटी कहाँ खोज्ने?
त्यो पनि
क्रेडिटमा। अब लाइबिलिटी खोज्न थाल्नुहुन्छ डेबिटमा त भेटाउँदैन। हामीले के खोज्नु छ? क्यापिटल र लाइबिलिटी त कतातिर खोज्ने? क्रेडिटतिर। त क्रेडिटमा छ, हेर्नुहोस् त क्यापिटल कति छ? 32,000 छ।
32,000।
ओ क्यापिटल 32,000। मैले हिजो के बताएको थिएँ? क्यापिटल मालिकको इन्भेस्टमेन्ट हो, त नाफा पनि कहाँ गएर जुट्छ? क्यापिटलमा जुट्छ। त नाफा कति आछ? एड नेट प्रफिट कति छ?
24,000, 24,000।
24,160।
24,160। त 24,160 मालिकको लगानी थियो 32,000 को, यो 24,000 जोडेर कति हुन्छ?
प्रफिट।
24,100,
56,100,
56,160।
56,160 भइहाल्यो उसको क्यापिटल। अब नाफा कमाएपछि त क्यापिटल बढ्दै जान्छ। त्यसपछि अब लाइबिलिटी खोज्ने, त्यो पनि क्रेडिट साइडमा। लाइबिलिटी जहिले पनि क्रेडिट साइडमा खोज्ने।
Bills payable.
Bills payable छ, ल बिल्स पेएबल कति छ?
Bills payable
यो छ bills payable 8,000।
8,000, 8,000। Long term loan कति छ?
8,000
8,000।
8,000। तपाईले यो पोइन्टहरू लेख्दाखेरि नि यो सबमा टिक लगाउँदै जानु हो, कुन कुन भइहाल्यो, नत्र कुनै छुटिहाल्छ क्या।
भइहाल्यो।
यो सबमा टिक लगाउनु क्वेसनमा। मेरो ख्यालले क्रेडिटतिर त भइहाल्यो। अब एसेट्स कहाँ खोज्ने? डेबिटमा खोज्ने। एसेट्स ट्रायल ब्यालेन्सको डेबिट साइडमा एसेट्स हुन्छ। त आउनुहोस् माथिबाट, पर्चेस भइसक्यो, स्टक भइसक्यो, land and building,
Plant and machinery
land and building कति छ?
32,000।
32,000। त्यसपछि प्लान्ट एन्ड मेसिनरी कति छ?
20,000।
20,000,
20,000।
फर्निचर।
20,000। फर्निचर कति छ?
4,000।
4,000। यो सब फिक्स्ड एसेट्स हो।
कम्पनीको
अब छ बिल्स रिसिभेबल 1,600।
त्यसपछि छ बिल्स रिसिभेबल
त्यो पनि एसेट्स हो।
हो, करेन्ट एसेट्स हो यो
अब आयो डाइरेक्ट बैंक।
ब्याङ्कको एमाउन्ट छ त्यो।
4,160।
1,600 छ।
अब बैंक
तपाईको तल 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 ब्याङ्क करेन्ट एसेट्स हो, कति छ? 4,160।
सन्ड्री डेबिटर्स
त्यसपछि छ सन्ड्री डेप्टर्स,
डेबिटर।
4,000।
यो साइडमा छ सन्ड्री क्रेडिटर,
क्रेडिटर त्यो साइड
यता क्रेडिटर, क्रेडिटर भनेको साहु हामीले तिर्नु छ। अनि सन्ड्री डेप्टर कति छ? 4,000
सन्ड्री क्रेडिटर 24,000 छुटेछ।
सन्ड्री क्रेडिटर छ।
छ।
यस।
ए सन्ड्री क्रेडिटर कहाँ छ?
क्रेडिट।
क्रेडिट साइडमा माथि छ, सरी त्यो यहाँ आउँछ।
तल साइडमा।
त्यही त बताइरहेको छु, सन्ड्री क्रेडिटर्स। त ट्रायल ब्यालेन्सको त सारा पोइन्ट आइसक्यो, तर एडजस्टमेन्टमा एउटा पोइन्ट यहाँ दिएछ, क्लोजिङ स्टक।
आयो।
त एडजस्टमेन्टमा भएको पोइन्टलाई दुई ठाउँमा एन्ट्री गर्ने। भोलिको क्लासमा खालि एडजस्टमेन्टको बारेमा चर्चा गर्छु, तर आज तत्काल यो हिसाब मिलाउनको लागि एडजस्टमेन्टमा दिएको पोइन्टलाई कति ठाउँमा एन्ट्री गर्ने? दुई ठाउँमा एन्ट्री गर्ने। किनभने एक त यो क्लोजिङ स्टक छ, आम्दानी देखायौँ, तर यो त स्टक अहिले बिक्री भएको छैन। त स्टक बिक्री भएको छैन भने त्यो एक किसिमको सम्पत्ति पनि हो। क्यासको रूपमा आएको छ छैन। आम्दानी त देखायौँ, सेल्स भएको भए के हुन्थ्यो? यो क्यास बनिहाल्थ्यो, तर सेल्स भएछ छैन। छैन, यसको मतलब अहिले त्यो गुड्सकै रूपमा छ, त्यही भएर एसेट्समा जान्छ, तर कुन आइटममा? क्यासमा जाँदैन, स्टककै रूपमा रहन्छ। कुन स्टक? Closing stock. तर सेल भएको भए के हुन्थ्यो?
त्यो क्यास
क्यास भइहाल्थ्यो। सेल भएको छैन, तर आम्दानी हामी देखाइसक्यौँ, त आम्दानी देखाएछौँ, सेल भएको छैन, त त्यो अहिले पनि गुड्सकै रूपमा छ, क्यासको रूपमा छैन। त गुड्सको रूपमा छ भने त्यसलाई के गर्ने? क्लोजिङ स्टकलाई एसेट्सको रूपमा पनि देखाउनु पर्छ। अर्थात् क्लोजिङ स्टकलाई दुई ठाउँमा इन्ट्री गर्ने, एउटा ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा र एकचोटि ब्यालेन्स सिटको एसेट साइडमा। तर खालि ट्रायल ब्यालेन्समा मात्र दिएको छ तब के गर्ने अमन? यदि क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको छ, क्वेसचनमा दिएको छ ट्रायल ब्यालेन्समा, तब के गर्ने? एडजस्टमेन्टबाट दिएको छ भने दुई ठाउँमा इन्ट्री गर्ने, तर खालि ट्रायल ब्यालेन्समा दिएको छ भने कति ठाउँमा इन्ट्री गर्ने? एक ठाउँमा इन्ट्री गर्ने। र कहाँ इन्ट्री गर्ने? अब त झगडा भयो नि, यो भन्छ मेरोमा इन्ट्री गर, यो भन्छ मेरोमा इन्ट्री गर, त एसेट्समा इन्ट्री गर्ने,
त्यसको एसेट्समा, ट्रेडिङ एकाउन्टमा नभए
ट्रेडिङमा नगर्ने। केमा गर्ने?
मात्र ब्यालेन्स सिटको।
एसेट्समा गर्ने, ब्यालेन्स सिटको एसेट्समा गर्ने। ट्रायल ब्यालेन्समा आउनुको मतलब त्यो इन्ट्री भइसकेको छ, त्यहाँ सेल्समा इन्ट्री भइसकेको छ। अब यसलाई जोड्नुहोस्, जोड त अमन कति आयो दुवैतिर? 74,560, 74,560। हिजो मैले के भनेको थिएँ? हिजो केही भनेको थिएँ?
यस सर, दुवै साइड
ट्रेडिङ एकाउन्ट बनाउनुहोस्, प्रोफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् र ब्यालेन्स सिट बनाउनुहोस्। मिलेपछि आहा मिल्यो, ठिक छ, बनाएको ठिक छ।
छ, त्यो बनाएको ठिक छ होइन?
यस प्रकार तपाईँहरूले आज के सिक्नुभयो कि ट्रायल ब्यालेन्सबाट कसरी trading account, profit and loss account र ब्यालेन्स सिट बनाउने।
विदाउट एडजस्टमेन्ट
यो विदाउट एडजस्टमेन्ट, हुन त एउटा एडजस्टमेन्ट आइ नै सकेछ हो,
क्लोजिङ स्टक।